नमस्कार। आज हामी विक्रम सम्वत 2082 साल असोज 4 गते शनिबारको दिन कस्तो रहला त भन्ने बारे अलिक गहिरिएर कुरा गर्दैछौँ।
हो, आजको हाम्रो मुख्य स्रोत चाहिँ merojyotish.com मा दिएको राशिफल र पञ्चाङ्ग नै हो।
एकदम। अनि हाम्रो लक्ष्य भनेको यो दैनिक राशिफल र पञ्चाङ्गबाट के कस्ता सङ्केतहरू छन् त्यसलाई सरल तरिकाले केलाएर प्रस्तुत गर्ने हो, ताकि दिन कस्तो हुन सक्छ भनेर बुझ्न अलि सजिलो होस्।
हो नि त, हामी खालि राशिफल पढेर मात्रै सुनाउने होइनौँ, त्यसभित्र लुकेका मतलब ज्योतिषीय आधारहरू के छन्, दिनको समग्र बनोट कस्तो छ, त्यसलाई पनि अलि खोतल्ने प्रयास गर्नेछौँ।
ल ठिक छ। आजको मिति फेरि एकपटक भनौँ है, 2082 असोज 4 गते शनिबार, अङ्ग्रेजीमा चाहिँ सेप्टेम्बर 20, 2025।
हो, अब सुरुमा पञ्चाङ्गकै कुरा गरौँ न त। यसले दिनको भनौँ न ज्योतिषीय जग बसाल्छ।
हुन्छ। पञ्चाङ्ग यो दिनको आधारशिला नै भयो होइन त? यसले आजको समग्र ऊर्जालाई कसरी प्रभाव पार्छ होला?
अवश्य। पञ्चाङ्गका पाँच अङ्ग हुन्छन् नि, तिथि, नक्षत्र, योग, करण अनि वार। यिनै मिलेर दिनको एउटा विशिष्ट चरित्र बनाउँछन्। आजको विवरण हेरौँ है त।
ल।
विक्रम सम्वत 2082 असोज 4 गते शनिबार भइहाल्यो। इस्वी सम्वत सेप्टेम्बर 20, 2025।
सूर्योदय र सूर्यास्तको समय नि?
सूर्योदय बिहान 5:51 मा अनि सूर्यास्त बेलुका 6:01 मा।
ठिक छ।
अब तिथि, आज चतुर्दशी तिथि छ। यो राति 11:51 सम्म रहन्छ। चतुर्दशीलाई कस्तो भनेदेखि अलिकति उग्र वा तीव्र खालको मानिन्छ।
ए, उग्र हो, मतलब कुनै काम सकाउनु छ वा शक्ति देखाउनु छ भने ठिकै होला, तर नयाँ मङ्गल काम सुरु गर्न चाहिँ प्राय त्यति रोजिँदैन। अनि 11:51 पछि औँसी तिथि लाग्छ। औँसी, अँध्यारो रात।
हो, औँसी भनेको नयाँ सुरुवात अघिको अलि भित्रै चिन्तन गर्ने, तयारी गर्ने समय हो। अनि पक्ष चाहिँ आश्विन कृष्ण पक्ष चलिरहेको छ।
कृष्ण पक्ष मतलब चन्द्रमा घट्दै जाने बेला।
एकदम। यो समय पनि प्राय भित्री काम, समापन, योजना बनाउनेतिर बढी केन्द्रित हुन उपयुक्त मानिन्छ।
अनि नक्षत्र, आज कुन नक्षत्रको प्रभाव छ?
आज बिहान 9:17 सम्म मघा नक्षत्र छ। मघा नक्षत्र के रे केतु ग्रहसँग जोडिएको छ। यसको प्रतीक सिंहासन हो।
सिंहासन भनेपछि अधिकार, शक्ति, अधिकार अनि पितृहरूसँगको सम्बन्ध, विगतका कर्महरू, यस्ता कुराहरू जनाउँछ। यो समयमा अलि गम्भीरता वा परम्परागत कुराहरूमा ध्यान जान सक्छ, तर 9:17 बजेपछि पूर्व फाल्गुनी नक्षत्र लाग्छ।
ए, नक्षत्र बदलियो? पूर्व फाल्गुनी कस्तो हो त?
पूर्व फाल्गुनी चाहिँ शुक्र ग्रहसँग सम्बन्धित छ। यसको प्रतीक खै पलङको अगाडिको दुई खुट्टा मानिन्छ। आराम, आनन्द, सृजनात्मकता, सम्बन्धहरूसँग जोडिएको नक्षत्र हो यो।
भनेपछि दिनको दोस्रो भागमा अलि फरक ऊर्जा हुने भयो।
हो, दिनको मध्यभागबाट ऊर्जामा अलि परिवर्तन आउन सक्छ। अलि बढी सामाजिक वा कलात्मक हुन सक्छ। रमाइलोतिर मन जान सक्छ।
अब योग र करणको कुरा गरौँ न। यी शब्दहरू सुनिन्छन् धेरै, तर अर्थ चाहिँ?
हो नि। योगले सूर्य र चन्द्रमा बीचको कोणीय दूरी देखाउँछ र दिनको शुभ अशुभ प्रकृतिमा असर गर्छ। आज राति 10:04 सम्म साध्य योग छ। साध्य योग कस्तो हो यो?
साथी योगलाई चाहिँ कुनै सिप सिक्न, ज्ञान लिन वा कुनै काम सिद्ध गर्न, मतलब सफल बनाउन राम्रो मानिन्छ। त्यसपछि शुभ योग लाग्छ, जुन नामैले शुभ छ, सामान्यतया राम्रो कामको लागि अनुकूलै हुन्छ।
अनि करण नि?
करण भनेको तिथिको आधा भाग हो। आज बिहान 11:47 सम्म विष्टिकरण छ। यसलाई भद्रा पनि भनिन्छ।
ए भद्रा, भद्रामा त शुभ काम गर्दैनन् भन्छन् नि।
हो, सामान्यतया भद्रा लागेको बेला महत्त्वपूर्ण वा माङ्गलिक कामहरू नगर्ने सल्लाह दिइन्छ, किनभने यसमा खै विघ्न बाधा आउन सक्छ भन्ने विश्वास छ। 11:47 पछि चाहिँ शकुनीकरण लाग्छ। शकुनीकरण कस्तो हुन्छ?
यो अलिक स्थिर प्रकृतिको मानिन्छ, तर कहिलेकाहीँ अलि ढिला सुस्ती वा अनिश्चितता पनि ल्याउन सक्छ।
ए, अनि आज चन्द्रमा कुन राशिमा छ त?
आज चन्द्रमा दिनभरि नै सिंह राशिमा रहनेछ। चन्द्रमाले हाम्रो मन, भावनालाई देखाउँछ। सिंह राशिमा हुँदा यसले आत्मविश्वास बढाउँछ, अलि नेतृत्व लिने चाहना, अलिकति नाटकीयपन पनि ल्याउन सक्छ।
ध्यान केन्द्रित हुने चाहना पनि। हो, त्यो पनि।
तर कहिलेकाहीँ अलि अहंकार वा जिद्दीपना पनि देखिन सक्छ है। यो सिंह राशिमा जन्मेकाहरूलाई मात्र होइन, समग्र दिनको भावनात्मक माहौल नै यस्तै हुन सक्छ।
धन्यवाद। यो सबै विवरण सुन्दा त आजको दिन अलि मिश्रित खालको रहेछ। बिहान पख अलि सावधान हुनुपर्ने जस्तो भद्रा छ, चतुर्दशी पनि। तर दिउँसोतिर फेरि अलि रचनात्मक वा सामाजिक हुन सकिने रहेछ, पूर्व फाल्गुनी नक्षत्रले गर्दा। अनि सिंह राशिको चन्द्रमाले आत्मविश्वास पनि दिने भयो।
हो, तपाईँले ठ्याक्कै समात्नुभयो। अनि आज शनिबार परेकोले अनुशासन, धैर्य र कडा परिश्रमको पनि आफ्नै महत्त्व रहन्छ।
ल, अब हेरौँ यी सबै कुराहरूले आज हरेक राशिलाई कस्तो प्रभाव पार्छ भनेर स्रोतले के भनेको छ। मेष राशिबाट सुरु गरौँ है त।
हुन्छ, मेषबाटै सुरु गरौँ।
मेष राशिका लागि आज मेरो ज्योतिष.कमले के भन्छ त?
मेष राशिलाई आज व्यावसायिक क्षेत्रमा राम्रो संकेत छ। आम्दानी बढ्न सक्ने सम्भावना पनि देखाइएको छ।
ए, राम्रो छ।
बोलीको प्रभाव बढ्ने कुरा पनि छ। यो चाहिँ सिंह राशिको चन्द्रमाको असर हुन सक्छ है। अलि आत्मविश्वासका साथ बोल्ने, यसले गर्दा व्यक्तिगत र सामाजिक सम्बन्धमा सुधार आउने देखिन्छ।
प्रेम र पढाइ नै।
प्रेम सम्बन्ध र शैक्षिक क्षेत्र पनि अनुकूल नै रहने बताइएको छ।
भनेपछि मेष राशिका लागि आज अगाडि बढ्ने काम गर्ने दिन जस्तो देखियो।
हो, स्रोतको आधारमा हेर्दा त त्यस्तै छ। खास गरी बिजनेस र पैसाको मामलामा बोलीको प्रभाव बढ्नु भनेको सायद कुराकानी, मिटिङ वा कुनै सम्झौतामा फाइदा हुन सक्छ। समग्रमा मेषलाई उत्साहजनक नै देखिन्छ।
ल, अब वृष राशितर्फ लागौं। वृष राशिका लागि के छ त?
वृष राशिलाई चाहिँ स्रोतले के भन्छ भने विद्या र बुद्धिको प्रयोग गरेर आर्थिक र सामाजिक उपलब्धि हासिल हुन सक्छ। यहाँ अलि बौद्धिक प्रयासमा जोड दिएको पाइयो।
मतलब सोचेर विचार गरेर काम गर्दा फाइदा हुने।
हो, त्यस्तै। अनि चुनौतीहरू आए पनि काम चाहिँ सम्पन्न हुन्छ भनिएको छ। यो सायद साध्य योग वा शनिबारको कर्मठतासँग मिल्छ कि। तर एउटा कुरा, परिणाममुखी काममा लगानी गर्दा फाइदा हुन्छ भनिएको छ।
यो परिणाममुखी काममा लगानी भन्नुभयो नि, त्यो भनेको कस्तो होला, अलि खुलाउनुस् न।
त्यो भनेको कस्तो भनेदेखि सायद तत्कालै नाफा नदेखिए पनि पछि गएर राम्रो फल दिने खालका योजनाहरूमा लगानी गर्नु राम्रो हुन्छ भन्ने संकेत होला। वा एकदम स्पष्ट लक्ष्य भएको काममा मात्रै, हचुवाको भरमा गरेको लगानीले फाइदा नदिन सक्छ।
ए, बुझियो। सोच विचार गरेर दीर्घकालीन फाइदा हेरेर लगानी गर्नुपर्ने रहेछ वृषले।
हो, वृष राशिको स्वभाव पनि अलि स्थिर र व्यावहारिक हुन्छ नि त, त्यसैले यो सुझाव मिल्दो नै देखिन्छ।
ल, अब मिथुन राशि, यिनीहरूको लागि दिन कस्तो छ त?
मिथुनलाई चाहिँ स्रोतले अलिकति सावधानी अपनाउन भनेको छ है। नयाँ ठाउँमा लगानी गर्दा लाभ कम हुन सक्ने रे, अनि अनावश्यक खर्च बढ्ने सम्भावना पनि छ।
ओहो, मेष र वृषको भन्दा त ठ्याक्कै उल्टो जस्तो पो सुनियो त।
हो नि, शारीरिक स्फूर्तिमा पनि कमी आउन सक्ने र यात्रा त्यति फलदायी नहुने संकेत पनि छ।
किन होला यस्तो? केही कारण हुन सक्छ?
खै, स्रोतले स्पष्ट कारण त खुलाएको छैन, तर हुन सक्छ आजको चतुर्दशी तिथि वा बिहानको भद्राको असर मिथुनलाई बढी पर्यो कि, अथवा सिंह राशिको चन्द्रमा मिथुनसँग त्यति सहज नहुन पनि सक्छ। जे होस्, आर्थिक र शारीरिक रूपमा अलि होसियार हुनुपर्ने सन्देश चाहिँ छ।
भनेपछि मिथुनले आज ठूला निर्णय वा यात्रा गर्नु अघि राम्ररी सोच्नु पर्यो।
त्यही देखिन्छ।
ल, अब कर्कट राशिको पालो। यिनीहरूका लागि केही राम्रो खबर छ कि?
कर्कटलाई फेरि राम्रो संकेत छ। आम्दानी बढ्ने रे, अनि रोकिएको पैसा फिर्ता आउने सम्भावना पनि एकदमै बलियो छ भनिएको छ।
वाह, रोकिएको पैसा फिर्ता आउने, यो त धेरै खुसीको कुरा हो नि।
हो नि त, आर्थिक रूपमा ठूलो राहत हुन सक्छ। अनि पढाइ र व्यवसायमा पनि प्रगति देखिन्छ। परिवारको सहयोगले काम गर्न सजिलो हुने कुरा पनि छ, जुन कर्कट राशिका लागि निकै महत्त्वपूर्ण हुन्छ।
भनेपछि कर्कटलाई आर्थिक र पारिवारिक हिसाबले राम्रो दिन छ।
हो, स्रोत हेर्दा त्यस्तै देखिन्छ। दिन अनुकूल नै छ।
अब सिंह राशि, जो आजको चन्द्र राशि पनि हो, सिंह राशिका व्यक्तिहरूलाई आज चन्द्रमा आफ्नै राशिमा हुँदा झन विशेष प्रभाव पर्छ कि?
पर्न सक्छ। स्रोतले सिंह राशिका लागि आर्थिक पक्ष बलियो हुने र कानुनी मामिला वा प्रतिस्पर्धामा सफलता मिल्ने भनेको छ। यो त सिंह राशिको चन्द्रमाको आत्मविश्वाससँग मिल्दो नै भयो।
तर केही क्षति?
एउटा महत्त्वपूर्ण कुरा के छ भने निर्णय लिने बेलामा चाहिँ अलि अनिश्चितता वा कन्फ्युजन हुन सक्ने संकेत पनि छ। त्यसैले केही ठूलो निर्णय गर्दा धैर्य गर्नुपर्छ भनेर सुझाव दिएको छ।
ए, यो त अलि विरोधाभास जस्तो भएन र? एकातिर सफलता, अर्कोतिर निर्णयमा दुविधा।
हो, यो रोचक छ। यसको अर्थ के हुन सक्छ भने बाहिरबाट हेर्दा त अवस्था राम्रै देखिन सक्छ, तर भित्र मनमा चाहिँ के गर्ने कसो गर्ने भन्नेमा दुविधा हुन सक्छ। सिंह राशिको आत्मविश्वास कहिलेकाहीँ हतारमा निर्णय लिने बानीमा पनि बदल्न सक्छ नि त। सायद त्यसैप्रति सचेत गराइएको होला।
ए नारहुदो, मतलब धैर्य गरेर सबै कुरा विचार गरेर मात्रै अघि बढ्नु राम्रो।
सहीलाई।
ल, अब कन्या राशि। कन्या राशिका लागि के छ त आज?
कन्या राशिका लागि त स्रोतले निकै नै सकारात्मक दिन भनेको छ। नयाँ व्यावसायिक योजना बनाउन वा कुनै रचनात्मक काममा लगानी गर्न एकदमै राम्रो हुनेछ रे।
हो र?
अनि आम्दानीमा उल्लेखनीय वृद्धि हुने सम्भावना देखाइएको छ। यो त निकै बलियो संकेत हो। साथीभाइ र सहकर्मीहरूबाट सहयोग पनि मिल्नेछ।
उल्लेखनीय वृद्धि नै भनिएको छ। यो त साँच्चै खुसीको कुरा। के कुराले यस्तो हुन सक्छ जस्तो लाग्छ?
कन्या राशि बुध ग्रहको राशि हो, जो बुद्धि, विश्लेषण, संचारको ग्रह हो। सायद आजको साध्य योग कार्यसिद्धि अनि दिउँसो लाग्ने पूर्व फाल्गुनी नक्षत्र रचनात्मकताको ऊर्जाले कन्याको क्षमतालाई झन तिखार्नेछ। सहकर्मीको सहयोग मिल्नु भनेको टिम वर्कमा पनि सफलता मिल्ने संकेत हो।
भनेपछि कन्या राशिका लागि आज अवसरहरू समात्ने र आर्थिक लाभ लिने राम्रो समय छ।
हो, स्रोतको आधारमा त्यस्तै देखिन्छ।
अब तुला राशितर्फ लागौं। यिनीहरूका लागि दिन कस्तो रहनेछ?
तुला राशिलाई चाहिँ स्रोतले केही चुनौतीहरू देखाएको छ। आफूले गरेको मेहनतको फल अर्कैले लिन सक्ने सम्भावना छ रे, जसले अलि निराशा ल्याउन सक्छ।
ए, त्यो त नराम्रो भयो नि।
हो, अनि कामको चाप बढ्न सक्छ, जसले गर्दा थकान वा तनाव हुन सक्छ। प्रेम सम्बन्धमा पनि केही मतभेद हुन सक्ने संकेत छ। विद्यार्थीहरूलाई पनि पढाइमा ध्यान लगाउन अलिक गाह्रो हुन सक्छ भनिएको छ।
यो त अलिक कठिन दिन जस्तो देखियो तुला राशिका लागि। सम्बन्ध र काम दुवैतिर अलि ध्यान दिनुपर्ने भयो।
हो, तुला राशिले सधैँ सन्तुलन खोज्छ, तर आज त्यो सन्तुलन कायम राख्न अलिक गाह्रो हुन सक्ने देखियो। मेहनतको फल नपाउनु, कामको बोझ बढ्नु, सम्बन्धमा तनाव, यी सबैले दिनलाई चुनौतीपूर्ण बनाउन सक्छ। सायद आजको चतुर्दशी तिथिको उग्रता वा शनिबारको दबाव तुलालाई बढी महसुस भयो कि।
भनेपछि तुलाले अझ अलि शान्त रहन, विवादबाट बच्न प्रयास गर्नु पर्यो।
हो, अनि आफ्नो कामको क्रेडिट अरूले नलैजाओस् भनेर पनि सचेत हुनु पर्ला।
ल, अब वृश्चिक राशिको कुरा गरौँ।
धामा फाइदा हुन सक्छ अनि सामाजिक काम वा जनसेवाबाट प्रतिष्ठा र लाभ दुवै मिल्ने कुरा छ।
कृषि र पशुपालनमा लाभ हुनु चाखलाग्दो छ। यसको कुनै ज्योतिषीय कारण हुन सक्छ?
खै हुन सक्छ। वृश्चिक जल तत्त्वको स्थिर राशि हो, जमिनसँग जोडिएको हुन्छ। आज शनिबार पनि छ, शनिको दिन। सायद मघा नक्षत्रको प्रभाव पनि होला। परम्परागत वा जमिनसँग जोडिएका काममा सकारात्मकता देखिएको हुन सक्छ। सामाजिक प्रतिष्ठा बढ्नु राम्रो कुरा हो।
अब धनुराशि। धनुराशिका लागि दिन कस्तो छ?
धनु राशिलाई चाहिँ स्रोतले भन्छ पहिले गरेका प्रयासहरूको राम्रो नतिजा मिल्नेछ, मतलब कर्मफल पाउने बेला जस्तो। अनि रमाइलो यात्राको अवसर पनि मिल्न सक्छ।
यात्रा राम्रो भयो।
अनि एउटा रोचक कुरा के छ भने सानो प्रयासबाट ठूलो सफलता मिल्न सक्ने बताइएको छ। यसको मतलब थोरै मेहनतले पनि राम्रो नतिजा आउन सक्छ। समाजमा योगदान गर्ने कामबाट मान सम्मान पनि पाइनेछ।
सानो प्रयासले ठूलो सफलता, यो त आशा जगाउने कुरा भयो।
हो नि। यसले के देखाउँछ भने सायद अवसर चिन्न सक्ने क्षमता र सही समयमा सही काम गर्ने सोच महत्त्वपूर्ण हुन्छ। धनुराशिको स्वामी बृहस्पति हुन्, जो ज्ञान र भाग्यका कारक मानिन्छन्। सायद त्यसैले पनि यस्तो सम्भावना देखिएको होला।
भनेपछि धनुलाई आज रणनीतिक भएर काम गर्दा फाइदा छ।
हो, यात्रा र सामाजिक सम्मानले दिन रमाइलो पनि बन्ने देखिन्छ।
मकर राशितर्फ जाउँ अब।
मकर राशिलाई पनि दिन निकै सकारात्मक देखिन्छ। आय वृद्धि हुने सम्भावना बलियो छ। यो धेरै राशिमा देखिएको आर्थिक सकारात्मकतासँग मिल्दो छ।
अरू के छ मकरलाई?
सवारी साधन किन्ने वा कुनै रमणीय ठाउँको यात्रा गर्ने योग पनि छ। अनि धार्मिक, सामाजिक वा सांस्कृतिक काममा संलग्नता बढ्नेछ।
धनु र मकर दुवैमा यात्रा र सामाजिक धार्मिक काममा संलग्नता देखियो नि।
हो, यो चाखलाग्दो समानता छ। मकर राशि शनिको आफ्नै राशि हो, आज शनिबार पनि। त्यसैले शनिसँग जोडिएका काम, अनुशासन, सामाजिक संरचनाहरूमा उनीहरूको संलग्नता स्वाभाविकै हो। तर सँगसँगै यात्रा र आम्दानी वृद्धिको योगले जीवनमा प्रगति र सन्तुलन दुवैको संकेत गर्छ।
भनेपछि मकरले कामसँगै अलि रमाइलो र सामाजिक हुन पनि समय पाउने भयो।
हो, त्यस्तै देखिन्छ।
अब कुम्भ राशि, यिनीहरूका लागि के संकेत छ?
कुम्भ राशिलाई चाहिँ स्रोतले मिथुन जस्तै केही सावधानी अपनाउन भनेको छ। कठिन परिस्थितिको सामना गर्नुपर्ने हुन सक्छ रे, तर धैर्य गर्यो भने अन्त्यमा उपलब्धि चाहिँ मिल्नेछ।
ए, मतलब चुनौती आउँछ तर हार मान्नु भएन।
हो, ठ्याक्कै। धैर्य नै मुख्य कुरा हुने देखियो। दैनिक काममा व्यस्तता बढ्नेछ, तर नयाँ योजना बनाउन वा लगानी गर्न चाहिँ समय उपयुक्त छैन भनेर स्पष्टै भनिएको छ।
भनेपछि कुम्भ राशिका लागि आज पर्ख र हेरको रणनीति अपनाउनु बेस्ट।
हो, स्रोतको सुझाव हेर्दा त्यस्तै लाग्छ। धैर्य एकदमै महत्त्वपूर्ण छ। सिंह राशिको चन्द्रमा कुम्भको ठिक विपरीत राशि हो नि त। त्यसले कहिलेकाहीँ तनाव वा असमझदारी ल्याउन सक्छ अनि शनिबारको प्रभावले ढिला सुस्ती वा अवरोध पनि हुन सक्छ।
त्यसैले ठूलो जोखिम नलिने, धैर्य गर्ने।
हो, उपलब्धि मिले पनि सजिलै नमिल्न सक्छ, अलि सङ्घर्ष गर्नुपर्ला।
र अन्त्यमा मीन राशि। मीन राशिका लागि आजको दिन कस्तो छ त?
मीन राशिलाई फेरि सकारात्मक देखाइएको छ। नयाँ काम सुरु गर्न अनुकूल समय छ रे। व्यापार व्यवसायमा फाइदा हुने स्थिति छ।
ओहो, राम्रो छ।
अनि रचनात्मक वा उत्पादनसँग सम्बन्धित काममा सफलता मिल्नेछ। कन्या राशि जस्तै यहाँ पनि रचनात्मकतामा जोड छ। अर्को महत्त्वपूर्ण कुरा, रोकिएका पुराना कामहरू फेरि सुरु हुन सक्छन्।
रोकिएका कामहरू बन्ने, यो त धेरै राम्रो भयो मीन राशिका लागि। नयाँ सुरुवात, व्यापारमा लाभ, अड्केका काम अघि बढ्ने।
हो, मीन राशिका लागि दिन निकै गतिशील र फलदायी देखिन्छ। मीन राशिको स्वामी बृहस्पति हुन्। स्वभावले रचनात्मक र कल्पनाशील हुन्छन्। आजको ग्रहस्थिति सायद दिउँसोको पूर्व फाल्गुनी नक्षत्र, शुक्रको नक्षत्रले पनि यसलाई थप बल दियो होला। रोकिएका काम बन्नुले अवरोधहरू हट्दै जाने संकेत गर्छ।
वाह, मेषदेखि मीनसम्म सबै राशिहरूको विस्तृत चर्चा भयो। अब समग्रमा हेर्दा आजको राशिफलबाट केही मुख्य ट्रेन्डहरू, मतलब प्रवृत्तिहरू देख्न सकिन्छ कि?
निश्चित रूपमा। स्रोतमा दिएका राशिफलहरूलाई एकै ठाउँमा राखेर हेर्दा केही मुख्य कुराहरू छन्। पहिलो, आर्थिक पक्षमा हेरौँ न।
हुन्छ।
मेष, कर्कट, कन्या अनि मकर राशिमा त आय वृद्धि वा आर्थिक लाभको स्पष्ट संकेत नै छ। वृष र सिंहको पनि आर्थिक पक्ष बलियो नै देखिन्छ। तर उता मिथुन र कुम्भलाई चाहिँ नयाँ लगानीमा होसियार हुन भनिएको छ। भनेपछि आर्थिक रूपमा दिन सबैलाई एक नासको छैन।
हो, मिश्रित देखियो। दोस्रो, काम र प्रयासको कुरा गर्दा नि?
यसमा पनि विविधता छ। मेष, वृष, कर्कट, कन्या, वृश्चिक, धनु, मकर र मीन यिनीहरूलाई प्रयास सफल हुने वा प्रगति हुने देखिन्छ। तर सिंहलाई निर्णयमा धैर्य गर्नुपर्ने, तुलालाई आफ्नो मेहनतको फल अरूले लान सक्ने बारे सचेत रहनुपर्ने अनि कुम्भलाई नयाँ योजना थाल्न हतार नगर्न सुझाव छ।
यसले के देखाउँछ भने प्रयास सबैको लागि एकै नासले फलदायी नहुन सक्छ। समय र परिस्थितिले पनि फरक पार्छ।
हो नि, कसैलाई अघि बढ्न संकेत छ, कसैलाई पर्खिन।
अनि सम्बन्ध वा सामाजिक पक्ष नि, त्यसमा केही साझा कुरा छ?
मेषमा सम्बन्ध सुधारको कुरा छ। कर्कटमा परिवारको सहयोग महत्त्वपूर्ण छ। कन्यालाई साथीभाइको सहयोग मिल्ने भनिएको छ। वृश्चिक, धनु र मकर राशिमा सामाजिक काम र प्रतिष्ठामा जोड छ। तर फेरि तुलामा प्रेम सम्बन्धमा मतभेदको सम्भावना देखाइएको छ। यसले के देखाउँछ भने दिनको सामाजिक र भावनात्मक पाटो पनि सबैका लागि फरक फरक नै रहनेछ।
यो त निकै उपयोगी संक्षेपण भयो। यसले कुन राशिलाई कहाँ बढी ध्यान दिनुपर्छ भनेर अझ स्पष्ट पार्यो।
हो, हाम्रो विश्लेषणको उद्देश्य नै त्यही हो, स्रोतको जानकारीलाई अझ बढी स्पष्ट र प्रयोग गर्न सजिलो बनाउने।
त आज हामीले विक्रम सम्वत 2082 असोज 4 गते शनिबारको पञ्चाङ्गको विस्तृत विवरण र त्यसको सम्भावित प्रभावहरू हेर्यौं।
हो, अनि साथसाथै मेषदेखि मीन राशिसम्मको दैनिक राशिफलको पनि अलिक गहिरिएर विश्लेषण गर्यौं।
र फेरि पनि भनौँ, यो सम्पूर्ण जानकारी र विश्लेषण merojyotish.com मा प्रकाशित सामग्रीमा आधारित थियो।
एकदम।
कार्यक्रमको अन्त्यमा सधैँझैँ एउटा सानो विचार छोडेर जाउँ न त, केही सोच्नुको लागि।
अवश्य। आज हामीले दिनका सम्भावनाहरू, ज्योतिषीय सङ्केतहरूबारे कुरा गर्यौं। कस्तो छ भने यी सङ्केतहरू बाटो देखाउने बत्ती जस्ता हुन् क्या।
ए, मार्गदर्शन जस्तो?
हो, मार्गदर्शन, जसले हामीलाई अवसर चिन्न र सम्भावित चुनौतीप्रति सचेत हुन मद्दत गर्न सक्छन्। तर गाडी हाँक्ने चालक त आखिर हामी आफै हौँ नि, होइन र?
हो नि त।
हाम्रो दिन साँच्चै कस्तो बन्छ भन्ने कुरा त धेरै हदसम्म हाम्रो आफ्नै विवेक, हाम्रो कर्म, हाम्रो प्रयास अनि परिस्थितिप्रति हामीले कस्तो प्रतिक्रिया जनाउँछौँ भन्नेमा भर पर्छ।
भनेपछि भविष्यवाणी एउटा कुरा भयो, तर हाम्रो भूमिका पनि उत्तिकै महत्त्वपूर्ण छ।
एकदम। यी भविष्यवाणीहरूलाई एउटा गाइड जस्तो मानेर आफ्नो बुद्धि र मेहनतले दिनलाई कसरी अझ राम्रो बनाउन सकिन्छ भनेर सोच्नु नै सबभन्दा महत्त्वपूर्ण कुरा हो जस्तो लाग्छ मलाई।
एकदम मननयोग्य कुरा। ज्योतिषले सम्भावना देखाउँछ, कर्म र विवेक हाम्रो हातमा छ। यही विचारका साथ आजको लागि हामी बिदा माग्छौँ। तपाईँको दिन शुभ रहोस्। धन्यवाद।
धन्यवाद। शुभ दिन।